हेलो साथीहरू, नमस्ते। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। अनि आज चाहिँ अलिक फरक किसिमको भिडियो छ। अनि म जस्तै सुरुवाती अनि भर्खर भर्खर युट्युब च्यानल खोल्नु भएको साथीहरूलाई चाहिँ थोरै भए पनि हेल्प होला भनेर चाहिँ मैले त्यो भिडियो लिएर आएको छु। अनि के भिडियो भनेर सोच्नु भएको होला। अनि मैले चाहिँ आज के भिडियो लिएर आएको छु भने यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो माइक्रोफोन। अनि भर्खर भर्खर सुरुवात गर्नुभएको साथीहरूलाई चाहिँ अब थाहा हुन्न नि त। अनि मलाई पनि त केही थाहा थिएन साथीहरू यस्तो बारेमा। अनि मैले चाहिँ पुरै त्यो युट्युबमा सर्च गरेर हेरेर यता त्यता हेर्ने यसो उसो गरेर चाहिँ म चाहिँ यस्तो कुराहरू खोज्ने बुझ्ने गर्छु कि साथीहरू। अनि त्यही कुराहरू चाहिँ साथीहरूलाई पनि थोरै भए पनि सहयोग हुन्छ नि त। नयाँ नयाँ सुरु सुरुमा त कसरी होला के होला भन्ने त्यो एकदम त्यो कन्फ्युज भएको कि कस्तो कस्तो हुन्छ नि त। अनि त्यही भएर म चाहिँ पुरै युट्युबमा सर्च गर्ने, यताउता सर्च गरेर चाहिँ म चाहिँ जसरी नै पत्ता लगाउँछु कि साथीहरू। पत्ता लगाउँछु भन्दा नि अँ यस्तो गर्ने रहेछ अब सुरुवाती चरणमा भन्ने हुन्छ नि त साथीहरू। अनि मैले चाहिँ यो माइक्रोफोन ल्याएको चाहिँ हिजो हो साथीहरू। अनि मैले अस्ति नैबाट खोजेको नि त साथीहरू यो माइक्रोफोन। अनि मैले सधैँ भन्ने गर्छु, हामी बस्ने चाहिँ यहाँ टालचोक हो नि त। अनि तालचोकमा चाहिँ मैले पुरै मोबाइल पसलमा गएँ, पुरै मोबाइल पसलमा गएँ, कोही पनि भेट्टाइनँ कि साथीहरू यो माइक्रोफोन। भेट्टाउन भेट्टाएँ कि अनि त्यो अलि हुन्छ नि त्यो मेरो मोबाइलमा युजै नहुनेवाला, अनि त्यो के त्यो चार्जर जस्तो नमिल्नेवाला त्यस्तो त्यस्तो भेट्टाएको। अनि त्यही पनि अस्ति चाहिँ बल्ल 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 एक ठाउँ छ कि छ कि छ कि भन्दै उ गरेको थिएँ कि गएँ। अनि त्यस पछाडि त्यो चाहिँ एकदम हाई क्वालिटीको पनि राम्रो पनि होला, अब महँगो भएपछि राम्रै पनि हुन्छ। अब हामीलाई सुरुवाती चरणमा त त्यति महँगो त चाहिएन, अब पाइँदै नपाइएपछि अब त्यही भए नि लिन्छु भनेर उस गरेको थिएँ। अनि कति 4500, 4500 भनेको थियो। अनि अब पाइँदै नपाए यही भए नि लग्छु भनेको त पछाडि यसो चेक गर्छु भनेको त त्यो रहेछ साथीहरू, 12 प्रोसम्मको लागि रहेछ, 11, 12, 12 प्रोसम्मको लागि। अनि मेरो चाहिँ 15 प्रो हो नि त। अनि त्यसको लागि चाहिँ फेरि अर्को चार्जर चाहिने रहेछ, अनि त्यो चाहिँ मिलेन। अनि त्यही भएर म फेरि कति ठाउँ गएँ, मिल्दै मिलेन। अनि त्यसपछि म त होइन जसरी नै जानुपर्छ भनेर हिजो चाहिँ म मेन बजार त्यस्तै भनौँ, चिप्ले ढुङ्गामा अलि सबै पाइन्छ भनेर चाहिँ चिप्ले ढुङ्गा न्यु रोड के के भन्ने ठाउँमा कि सबै पाइन्छ राम्रो राम्रो भनेर जे जे भनेको टक्क टक्क पाइन्छ भन्ने होइछ नि त अब त्यो भनाइअनुसार। अनि त्यस पछाडि अब त्यहाँ पाइन्छ होला भनेर गएको, त्यहाँ पनि कति ठाउँ गएँ, कति ठाउँ गएँ, भेट्टा नै नभेट्टाएर भेट्टा नै नभएर बल्ल बल्ल एक ठाउँ भेट्टाएँ। अनि त्यहाँ पनि धन्न धन्न सकिन सकिन लागेको थियो, दुई पिस हो कि कस्तो छ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ गएर ठ्याक्क त्यहाँ गएको त ठ्याक्क पाइएको, अनि ठ्याक्क मेरो मिल्ने पनि पाइयो। अनि यो ठिक्क ऊ पनि पाइयो, के अरे कम बजेटको। अनि हामीलाई चाहिँ एकदम उस हुन्छ नि त। अनि यहीँ लेखेको छ कि साथीहरू, यहीँ आइफोनलाई पनि त देखाएको छ नि त, यही के केलाई हुन्छ भनेर। अनि लाइभ सो, इन्टरभ्यू, अनि भ्लग, सर्ट भिडियो, भ्लग, अनि यसको लागि चाहिँ प्रयोग गर्ने भनेर भनेको छ। यो चाहिँ साथीहरू K9 wireless microphone, K9 देख्नुभयो, K9 wireless, कस्तो यस्तो गरेर त पुरै K9 wireless microphone साथीहरू यो चाहिँ। अनि मेड इन चाइनामा बनेको रहेछ। मैले चाहिँ युट्युब हुन पनि सबै ठाउँ हेरेको थिएँ, 1700, 1800, 2000, 2200 त्यस्तै त्यस्तै देखेको थिएँ कि। अनि त्यहाँ हिजो त ठक्क कति यसको प्राइस चाहिँ कति हो भन्ने साथीहरू, उहाँले भन्नुहुन्थ्यो कि 1750 हो कि कति हो यसको चाहिँ, तर 1500मा लग्नु न भन्नुभयो। अब त्यो के के हो मलाई थाहा भएन। अनि 1500, अनि 1500मा लिएको साथीहरू यो चाहिँ।
यो चाहिँ कस्तो भन्दा साथीहरू, कस्तो रहेछ भन्दा यहाँ चाहिँ दुई प्रकारको भित्र चार्जर छ कि, अब 15 देखि माथिकोलाई नि मिल्ने, अनि त्यस पछाडि 11, 12 त्यो उसहरूलाई पनि मिल्ने चार्जर दुई टाइपको रहेछ। अनि म चाहिँ अब यसलाई अनबक्सिङ गर्छु है त साथीहरू। यसको बाहिर चाहिँ यस्तो छ साथीहरू। प्राइस चाहिँ ठिक ठिकै लाग्यो, 1500 भनेपछि। मैले नेट हुन सर्च गरेर, युट्युब हुन सर्च गरेर हेर्दा पनि ल त्यो 1800, 2000, 2200 चाहिँ देखेकै थिएँ कि प्राइस। अनि त्यहाँ जाँदा नि 1700 हो, 1750 हो, तर 1500मा लैजानु न भन्नुभयो। अनि मलाई चाहिँ यसको प्राइस ठिकै लाग्यो। अब यसको क्वालिटीहरू कस्तो छ, अब कस्तो उस हुन्छ, अब कतिसम्म खप्छ, अब त्यही अनुसार भर पर्छ साथीहरू, होइन। अब मैले नि त यो फर्स्ट टाइम हो नि त। अनि यो चाहिँ त्यो यसैको पेपर भयो साथीहरू। अनि यहाँ छ साथीहरू, ए देख्न सक्नुहुन्छ। मेन चाहिँ यो मिल्नु पर्ने रहेछ कि यो चाहिँ आइफोन 15बाट माथिकोलाई यो चार्जर यो साइडमा लाउनु पर्छ नि त, यो चार्ज गर्नेमा टक्क। अनि यो मिल्ने रहेछ। अनि त्यस पछाडि यो भयो 12, 12 प्रो, अब 13 कतिसम्मको चाहिँ यो भयो, दुइटैमा लाउन मिल्ने क्या। अनि मलाई चाहिँ मेन मन परेको चाहिँ यो के, अब यसमा लाउँदा नि भयो, यसमा लगाउँदा नि भयो। अनि यो भयो। अनि त्यस पछाडि यहाँ छ साथीहरू दुईवटा यस्तो, दुईवटा छ यो टक्क लगाउने चाहिँ। अनि अब कसैमा त एउटा हुन्छ नि, अब यसमा चाहिँ दुईवटा छ। अब कहिलेकाहीँ दुईजना अथवा आफूले यहाँ लगाउने अनि अरूसँग उ गर्ने बेलामा यसरी बोल्न नि भयो। अब इन्टरभ्यू लिने मान्छेहरूले त अब आफूले एउटा लगाउने यस्तो गर्नुहुन्छ नि त। अब हामीले इन्टरभ्यू सिन्टरभ्यू त अब लिने कुरा आएन। हामी चाहिँ अब आफ्नो भ्लगहरू बनाउँदा बोल्नु पर्दा चाहिँ आफूले टक्क यहाँ एउटा लगायो, अनि यो एउटा चाहिँ अब अरू दुईजना छौँ भने दुईजनाले लगाए भयो। अब मुकबाङहरू गर्दा दुईजना बसेको छ भने दुईजनाले चाहिँ लगाउन नि भयो, अब एउटाले मात्र लगाए नि भयो, अब एउटा राखेर एउटा लगाए नि भयो, दुईटाले युज गरे नि भयो, जसरी नि भयो, जसो गरे नि भयो साथीहरू। अनि मलाई चाहिँ यो पनि एकदम मन पर्यो, दुईवटा भएको। अनि त्यस पछाडि यस्तो छ कि साथीहरू। अनि त्यसपछि यहाँ छ साथीहरू, यहाँ छ यो के अरे, यो फेरि चार्ज गर्ने। अब यसको टाउको चाहिँ हामीले अरू टाउकैमा, अरू मोबाइलको टाउकोमा मिल्दो अब यसमा उस गरेर अनि यहाँबाट चार्ज गर्नु पर्यो। अब यो चार्ज फेरि साथीहरू भन्नुहुन्छ भने यो चार्ज फेरि पुरैमा गर्नुपर्ने। अब मैले त सोचेको थिएँ यो एउटा डिब्बा भयो अनि बाहिर चार्ज गरेर सबै चार्ज होला भनेको त साथीहरू। अब यसमा पनि चार्ज गर्नु पर्यो, यसमा फुल चार्ज गर्नु पर्यो, एउटा छुट्टै गर्नु पर्यो नि। अनि त्यस पछाडि फेरि यसमा पनि यसरी छुट्टै, अनि यसमा छुट्टै गरेर तिनचोटि चार्ज गर्नुपर्ने साथीहरू। चार्ज चाहिँ अब यस्तै अलरेडी टक्क बक्सभित्र सबै सामान हालेर अनि टक्क बाहिरबाट चार्ज गरेर एकैचोटि हुने भएपछि कति आनन्द हुन्थ्यो नि त। अब यो चाहिँ तिनचोटि गर्नुपर्ने रहेछ। अब त्यो चाहिँ अलि झन्झट, झन्झट भन्दा पनि अब के अरे त्यस्तो झन्झट भन्दा पनि अब घरमै बसिराखेको टाइम छ भने त केही भएन। अब कहिलेकाहीँ त इमर्जेन्सी कता कता जानुपर्ने हुन्छ भन नि, त्यस्तो कता कता जानुपर्ने हुँदा नि भर्खरै कता जानु पर्दा अब मोबाइलमा यसमा माइक्रोफोनमा चार्ज नहुँदा त अब घरि राखेर एउटा एउटा एउटामा गर्दा अलि टाइम उस हुन्छ नि त, अलि टाइम चाहिने हुन्छ नि त। अनि त्यही बेलामा चाहिँ अलि ऊ त्यस्तो अलि के अरे टाइम वेट गर्नुपर्ने अनि त्यस्तो हुने, नत्र चाहिँ मलाई अरू चाहिँ सबै ठिक लाग्यो। अनि प्राइसहरू पनि सबै ठिक लाग्यो। अनि यसको मैले चेक गरेर पनि आएको थिएँ, अनि साउन्डहरू नि राम्रो आएको थियो। अब पछि चाहिँ कस्तो हुन्छ। अनि मैले चाहिँ भर्खरै यो चेक गरेर देखाउनु थिएँ कि साथीहरू, अनि फेरि यहाँ चार्जरै, ए चार्जर हो कि चार्जै रहन्छ कि चार्जै सकिएछ नि त। अब म यो सबै चार्ज गर्छु। अब यो त केही गर्नु परेन साथीहरू, अलरेडी हुन्छ। यो टक्क यता उसमा हाम्रो चार्ज गर्ने ठाउँमा चाहिँ यो टक्क लगाइदियो, अनि यहाँ चाहिँ अन, यहाँ चार्ज छैन साथीहरू, अन गरेपछि यहाँ बल्छ। अनि त्यस पछाडि फेरि यहाँ पनि टक्क यस्तो गरेर यस्तो अन गर्यो। अनि त्यस पछाडि अब यो यहाँ यसरी राखेर बोल्ने, अनि यसो गर्यो अनि टक्क बोल्यो, बिस्तारै बोल्यो भने साह्रो साउन्ड आउँछ। अनि I am so happy साथीहरू। अनि मलाई चाहिँ एकदम चाहिएको थियो साथीहरू, यो एकदम चाहिएको थियो, किनकि मेरो भोइसै सानो हुन्छ नि त। सानो हुन्छ भन्नाले सानै छ कि भोइस, मेरो भोइस सानै, अब सबैले सानो छ भन्नुहुन्छ, अब मलाई चाहिँ त्यस्तो सानो छ, म धेरै त्यस्तो चाहिँ फिल हुन्न कि म चाहिँ साह्रो बोले जस्तो लाग्छ। अनि त्यही त्यो फेरि म बिस्तारै बोल्छु रे कि। अनि त्यो मेरो चाहिँ यस्तै हो कि जन्मजातै पहिलेदेखि नै मैले सबैलाई भन्ने गर्छु। अनि त्यही भएर चाहिँ मलाई त्यो माइक्रोफोनको चाहिँ एकदम आवश्यक परेको थियो कि पहिल्यैदेखि नै। अनि खोजेँ खोजेँ खोजेँ, कोही भने जस्तो कहिले कहाँ के मिल्दैन, कहाँ के मिल्दैन, अनि त्यही भएको थियो साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ आज यति भन्न आएको। मैले चाहिँ हजुरहरूलाई यसको साउन्डहरू पनि सुनाइदिन्थेँ कि। अनि यहाँ चाहिँ के भयो भने चाहिँ अब चार्जै रहन्छ कि, अब यो म चाहिँ चार्ज गर्छु। अनि मैले भोलिदेखि भ्लग बनाउने बेलामा चाहिँ यो माइक्रोफोन युज गरेर भ्लग बनाउने छु। अनि त्यस पछाडि मेरो साउन्ड चाहिँ एकदम साह्रो आउनेछ अनि सबैले सुन्नुहुनेछ भन्नु। अब सुन्न त यस्तै मान्छे सुनिन्छ कि साथीहरू, अब यस्तो हुने कि अब टिभी हुन लगाउँदा पनि मैले कति फिल गर्छु कि अब अरूको लगाउँदा त 5-6मा लगाउँदा नि साह्रो हुन्छ नि, मेरो त 5-6मा लगाउँदा बिस्तारै बोले जस्तो, अनि मेरो फुल 100 गराउनु पर्ने क्या साउन्ड। अनि त्यस्तो मलाई आफैलाई पनि के नपुगेको होइन भन्ने भएको थियो कि त्यो कुरामा चाहिँ मलाई मसैलाई चाहिँ मेरो उस मसैलाई चाहिँ अलि त्यो हुन्छ नि त्यो सन्तुष्टि नभए जस्तो होइन, यो अलि भएन, के नपुगेको के नपुगेको भएको थियो कि। अनि त्यही भएर चाहिँ मलाई आज यो किनेँ। अनि यो चाहिँ मलाई एकदम मन पर्यो। अनि यो दुईवटा भयो नि साथीहरू, यो दुईवटा पनि भयो। अनि त्यो चार्ज गर्ने उस पनि लडा पनि पाइने। अनि टाउको चाहिँ आफ्नै के किन्न पर्ने कि आफ्नो चार्जरहरू मिल्नेछ भने त्यही टाउकोमा युज गरे भयो। अनि यो चाहिँ दुईवटा पाएँ युज गर्ने, यो चाहिँ दुईवटा साथीहरू, अब कुन कुनमा युज गर्ने त्यही त्यहीमा युज गरे भयो। अनि यो दुईवटा, अनि त्यस पछाडि यो चार्जर। अनि यत्रोलाई साथीहरू मैले चाहिँ 1500मा लिएँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ 1500मा चाहिँ अलिक पाइँदैन होला चाहिँ सोचेको थिएँ मैले, किनकि मैले जहाँ सोद्धा पनि 2500, 2000 कम्तीमा पनि त्यस्तो त्यस्तो मात्रै भेट्टाएको थिएँ। अनि त्यस पछाडि त्यो नेटमा सर्च गर्दा पनि सस्तो भनेको 1700, 1800 त्यस्तै त्यस्तै मात्रै देखेको थिएँ नि त। अनि अब मैले चाहिँ यो 1500मा लिएँ साथीहरू। अनि म यसको प्राइससँग पनि खुसी छु। अब यसले कतिसम्म काम गर्छ भन्ने कुरा हो साथीहरू सबभन्दा त। अनि त्यही हो। अनि यस्तो हो नि त, अब हामी जस्तो सुरुवाती चरणमा त अब किन धेरै धेरै खर्च गर्नु साथीहरू। सुरुवाती चरणमा त्यो 5-6, 7 हजारको हुन्छ नि, त्यत्रो त्यत्रोको त्यो माइक्रोफोन किनेर त्यत्रो त्यत्रो गर्न त सकिन्न नि त। अनि त्यही भएर सुरुवाती चरणमा चाहिँ अलि सस्तो सस्तो हुन त अब यो सुरुवाती चरणमा यो माइक्रोफोनहरू सबै चाहिन्छ भन्ने त छैन कि साथीहरू। के अरे त्यही पनि यदि जो सकिन्छ भने चाहिँ यही सस्तो सस्तो उ गरेर के किनेर हामीले चाहिँ सुरुवात गर्न सकिन्छ। अनि त्यही हो साथीहरू भन्दै आज चाहिँ म यति भन्न आएको हो। अनि हजुरहरू पनि सुरुवाती चरणमा हुनुहुन्छ भने यो माइक्रोफोन किन्नु होला। मैले भनिसकेँ K9 wireless microphone. अनि यो के के सब के के गर्न मिल्छ पनि भने, अब लाइभ सो गर्न पनि मिल्ने रहेछ, यहीँ लेखेको छ इन्टरभ्यू, भ्लग अनि सर्ट भिडियो, भ्लग। अब टिकटकहरूमा बोल्ने पनि हुनुहुन्छ नि त कोही त, बोलेर भिडियो बनाउने, उहाँहरूको लागि पनि हुने भयो। अनि सब हुने भयो साथीहरू। अनि मैले त्यो यसको यो कुन कुन मोबाइलमा युज हुन्छ पनि भनिसकेँ। यहीँ लेखेको रहेछ कि साथीहरू, for type C, for iPhone। अनि यो भयो। अनि अब आइफोनकै चित्रहरू देखाएको छ नि त।
अनि मलाई चाहिँ सबैले उस भन्ने कि यहाँ आउनु किन्दा यो आइफोनमा चाहिँ त्यही 5000, 5000, 6000को मात्रै देखाउने कि त्यो 4500, 5000को यो मात्रै, अनि यसमा चाहिँ चार्जर मिल्दैन, अनि यसमा चाहिँ अरू अरू सस्तोहरू मिल्दैन, चार्जर टाइप सीवाला त्यो नभएपछि यस्तो यस्तो भन्ने कि। अनि सुरुवाती चरणमा चाहिँ त्यत्रो 5-6 हजारको माइक्रोफोन कसले चलाउँछ हौ साथीहरू? अनि मलाई टेन्सन भइरहेको थियो। अनि हिजो चाहिँ ठ्याक्क पाएँ कि, अनि आइफोनको लागि मिल्ने सस्तो पनि 1500 भनेपछि त अब सस्तो भन्दा पनि अब जे होस् ठिक ऊ हो नि त, अलि राम्रै ठिकै प्राइस हो नि त त्यत्रो 4-5 हजार भन्दा। अनि त्यही भएर चाहिँ मलाई एकदम मन पऱ्यो। अनि साथीहरू लाइन पनि गयो, त्यही भएर ढमल्याङ्ग भएको छ भन्ने आज चाहिँ म त्यही भन्न आएको। ए कुरा गर्दा गर्दा पेतेर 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 कटा कटा बोलेँ साथीहरू। अनि भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु साथीहरू। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो भ्लग्सहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.